होइन, मरेपछि स्वर्गै जान नपर्ने ठाउँमा चाहिँ म आइसकेको छु। अनि सो त्यो कुरा चाहिँ गर्दै जानुहोस्, भोलि बिहान चाहिँ त्यो चिजबाट चाहिँ केही कुरा चाहिँ एचिभ गर्न सक्ने गरी गर्नुहोस् क्या होइन। हजुरको एक सपोर्टले चाहिँ हामीलाई हजारौँ सपोर्ट पनि मिल्छ क्या होइन भने त्यति चाहिँ गरिदिनु पऱ्यो। ओ ल ठाउँ चाहिँ यस्तो मिठो छ नि, यस्तो मिठो भन्दा पनि आफूले चाहिँ हो त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ अनि बल्ल थाहा हुन्छ कि ए यो यसको चाहिँ यति चाहिँ महत्त्व हुँदो रहेछ है भन्ने चाहिँ बल्ल थाहा हुन्छ है। म चाहिँ अब माथि चाहिँ जान्छु, यतापट्टि चाहिँ बवाल छ ठाउँ घुमियो, अब राम्रै छ ठाउँ है। सो सम्पूर्ण चाहिँ आइदिनु होला। ठाउँको बढी प्रचार प्रसार गऱ्यो भने विगतका दिनहरूमा समथिङ अब हामीलाई नै बेनिफिट हुन्छ। सो हामी चाहिँ हेलो मेरो दाजुभाइ तथा दिदीबहिनीहरू, सो सम्पूर्णमा दर्शन नमस्कार भन्न चाहेँ। अनि I hope सम्पूर्ण सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै अनि आराम नै छु। अनि सो हेर्न सक्नुहुन्छ अनि म चाहिँ आज कहाँ छु भन्ने कुरा है। म चाहिँ अहिले बाटोमा छु है। अनि ल कपाल चाहिँ यति ठुलो भइसकेको छ। सो म चाहिँ अब काट्न भन्दैको कपाल चाहिँ कहिले काट्छु I don't know, but अब छिटै नै काट्छु होला सायद। अब सो आजको मौसम चाहिँ बबाल छ गाइज यार, यति बबाल त मिठो छ नि, यतिको भ्यू चाहिँ कतै नै पाइँदैन गाइज होइन। टक्क लाएर यति मिठो भ्यू यार, बबाल छ गाइज, बबाल है। म चाहिँ टक्क यता जताततै पिच चाहिँ छ, बाटो चाहिँ जताततै पिच छ है। फेरि म चाहिँ कहाँ छु होला सो गेस गर्नु सक्नुहुन्छ हजुरले पनि। बबाल छ ठाउँको ठाउँ पनि बबाल छ क्या है होइन। यत्तिको मिठो ठाउँ नि कसम गाइज, स्वर्ग भनेको क्या यो ठाउँ, स्वर्ग भने स्वर्ग नै हो क्या भन्नु। यो ठाउँ देखेपछि मरेपछि स्वर्ग चाहिँ देख्नु पर्दैन कसम भनेको क्या है। बवाल छ क्या ठाउँ चाहिँ, कहाँलाई सो त हजुरले पनि गेस गर्नु सक्नुहुन्छ। अनि सो चारैतर्फ चाहिँ जङ्गलै जङ्गल छ। उहाँ चाहिँ एउटा मेरो साथीले नै फसाइदिएको छ आज चाहिँ। को चाहिँ भन्दा चाहिँ मेरो लेखे दोस्त भन्ने छ, लेखेले चाहिँ मलाई आज फसायो गाइज है। उसलाई चाहिँ अब सो पनिसमेन्ट चाहिँ दिनुपर्ने हुन्छ। उसले चाहिँ मलाई बबाल फस्यो, म बौला चाहिँ गराइदियो क्या आज यार गाइज। म नुहाउने मान्छे हो होइन। ल मेरो यहाँ हेर्नु सक्नुहुन्छ यो त्यो बौलाले यहाँ कापी नै ल्याउनु भनेको मलाई, कापी ल्याउनु भनेर त आउँदै आएन फेरि। ल के भन्ने अब होइन, म त्यसले कापी ल्याउनु भन्यो, पहिला कापी ल्याइदियो अरे, अनि अहिले आउन्न अरे फेरि। अब के भन्नु, म आधी बाटोमा आइसकेको छु यार, भन्नुको लागि केही छैन क्या फेरि। त्यस्तो फसाइदियो आज त मलाई त्यसले। त्यसलाई चाहिँ म पनिसमेन्ट दिन सकेँ त्यसलाई है, त्यसलाई चाहिँ पनिसमेन्ट दिन्छ। अनि सो गाइज है, म चाहिँ अहिले यहाँ एक्लै छु। सो मेरो चाहिँ साथीहरू छैन, साथीहरू थिएन थियो, तर पनि साथीहरू चाहिँ टाढा टाढा छ सबैजना। यस्तो गर्मी छ नि फेरि होइन, यो यस्तो गर्मी छ क्या, तर यो जताततै बादल लागेछ फेरि, जताततै बादल लागे पनि लास्ट गर्मी छ यार। के भन्ने अब, भन्नुको लागि केही छैन। मैले चाहिँ आज धेरै दिनपछि चाहिँ म लङ भिडियो चाहिँ हालिरहेको छु गाइजहरू। सो सम्पूर्णले चाहिँ सक्दो सपोर्ट चाहिँ गर्नु होला क्या होइन, सक्दो सपोर्ट गर्नु होइन। यति राम्रो भिडियोहरू चाहिँ लिएर उपस्थित हुन चाहन्छु, हजुरको सपोर्ट भयो भने है। सो अब म के भन्नु, मेरोमा एक्लै छु, मलाई भेजा लगाइरहेको छ, शीतल छ कता कति फेरि, कता फेरि बौला जस्तो घाम लाग्यो यार। के भन्नु मैले चाहिँ, भन्नुको लागि केही छैन, घामले नै बर्बाद पारिदिएको छ। मैले चाहिँ अहिले तपाईँहरूलाई बबाल ठाउँ देखाउँछु क्या, त्यो भनेको चाहिँ स्वर्ग नै हो कसम गाइज। ल त्यहाँ त्यो ठाउँ पुगेपछि मरेपछि स्वर्ग जान पर्दैन है त। ल यति बुझ्नुहोस् कस्तो होला ठाउँ होइन, आफूले चाहिँ इमेजिन गरेर बस्नुहोस् होइन, भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होइन। बट अब टक्क लगाएर यस्तो बवाल ठाउँ छ त्यहाँ, त्यो ठाउँमा जाँदैछु म चाहिँ। अब भनिसकेँ म चाहिँ किन आएको भन्दा, अब म चाहिँ आउँथेँ आउँदैन थिएँ यो ठाउँमा चाहिँ। गर्मी छ गाइज यार, अब चाहिँ हात पनि दुखिसक्यो यार। तर यतापट्टि चाहिँ यस्तो भइरहेको छ, भएको रहेछ, डढेलो लागेको रहेछ कि यो साइडमा फेरि बवाल छ नि होइन। अरू मलाई मन पर्ने भ्यू चाहिँ यत्तिकै यस्तो अब अझ बवाल छ कि भ्यू चाहिँ यति बवाल छ नि म्याकुरी, यतिको भ्यू त मैले देखेकै थिएन कि। सो म चाहिँ आज चाहिँ रिब्दीकोट 7 पालुङ मैनादी अन्तर्गत पर्ने पौराणिक तथा ऐतिहासिक मन्दिर यहाँ जलेश्वर मन्दिर भन्नेमा चाहिँ जाँदैछु। सो हजुरहरूले कतिपयलाई चाहिँ थाहा होइन, यो जलेश्वर ऐतिहासिक नै हो भन्ने चाहिँ सम्पूर्णलाई चाहिँ थाहा होला।
कतिपयलाई थाहा छ एन्ड कतिपयलाई चाहिँ थाहा छैन होइन। त्यो सम्पूर्ण थाहा हुनैपर्छ भन्ने पनि छैन। अनि सो यो चाहिँ अलि भित्रपट्टि छ, त्यस कारणले यो ठाउँको चाहिँ बढी प्रचार प्रसार चाहिँ गर्नुपर्ने हुन्छ। त्यो ठाउँको बढी प्रचार प्रसार गऱ्यो भने विगतका दिनहरूमा समथिङ अब हामीलाई नै बेनिफिट हुन्छ। सो हामी चाहिँ कुनै केही कुराहरू चाहिँ हामीले थोरै भए पनि एचिभ गर्न सकिन्छ होइन। अब सो के भनौँ होइन, अब यहाँको चाहिँ राम्रा कुरा नराम्रा कुराहरू दुवैलाई समेटेर चाहिँ हामीले सोसियल मिडियाहरू तर्फबाट चाहिँ हामीले यो ठाउँको लागि चाहिँ प्रचार प्रसार गर्नुपर्ने भयो भने, गरियो भने बाइचान्स होइन, विगतका दिनहरूमा हामीले चाहिँ केही राम्रा कुराहरू चाहिँ एचिभ गर्न सकिन्छ भन्ने चाहिँ मेरो धारणा हो। भोलि बिहान मान्छेहरूको भिडभाड हुनसक्छ होइन यही ठाउँमा, बाइचान्स भइहाल्यो भने यस्तो प्रचार प्रसार चाहिँ गरिदिनु पऱ्यो गाइजहरू। सो सक्दो भिडियोलाई चाहिँ सेयर गरिदिनु पऱ्यो है। अनि के भनौँ यार, सब्सक्राइबर चाहिँ अलि थोरै भयो क्या, सब्सक्राइबरको लागि चाहिँ अलि सपोर्टिङ गर्नु पऱ्यो। मनैदेखि चाहिँ क्या एक सब्सक्राइब गरिदिएमा हजुर केही पनि जाँदैन कि कस्तो यार। सो ल अहिले चाहिँ म यहाँ स्वर्गभन्दा राम्रो ठाउँ क्या होइन, मरेपछि स्वर्गै जान नपर्ने ठाउँमा चाहिँ म आइसकेको छु। अनि सो टक्क हेर्न सक्नुहुन्छ है रे, अब टक्क पिस ठाउँ हो यो, ल पिसफुल इन्भाइरोमेन्ट हो यो होइन। बवाल छ ठाउँ चाहिँ, भ्यू यस्तै राम्रो छ होइन। यतापट्टि चाहिँ यहाँ गेट छ है, यो चाहिँ गेट भइहाल्यो। सो सम्पूर्णले हेर्न सक्नुहुन्छ। ल मन्दिरको गेटमा आएपछि सबैजना ढोकिदिनु पर्ने हुन्छ है। आफूले मागेको इच्छा चाहिँ सबै पुरा हुन्छ भन्ने मेरो चाहिँ अब धारणा भयो। म चाहिँ भगवान्प्रति चाहिँ बिलिभ गर्छु होइन, आफूलाई भन्दा बेसी चाहिँ म भगवान्लाई बिलिभ गर्छु है। सो ल अब यहाँ चाहिँ यो जलेश्वर मन्दिर हो होइन। टक्क view, look at the view guys है, look at the view, view चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर भयो। सो म रोकिनुहोस्, म अझै पर जाँदैछु। अनि सो सबै देखाइदिइहाल्छु। उता पनि गाउँ छ, यतापट्टि चाहिँ मन्दिर भयो है। ल सो कलाएर यहाँपट्टि चाहिँ मन्दिर भइसक्यो है। मन्दिर हेर्न सक्नुहुन्छ, बबाल छ ठाउँ नै बबाल छ क्या यहाँ फेरि। ओ my God होइन, ओम नमः शिवाय। ल त्यो चाहिँ मन्दिर छ। ओ ल ठाउँ चाहिँ यस्तो मिठो छ नि, यस्तो मिठो, ल बबाल ठाउँ छ त यार। भरे भरे यत्तिको ठाउँ भएपछि के चाहियो यार। ओहो नि ल यो मन्दिरमा म चाहन्छु, यहाँ चाहिँ मन्त्र हुनुहुन्छ, यहाँ भगवान्हरू मूर्तिहरू हुनुहुन्छ। यहाँ चाहिँ भगवान मन्दिर भगवान्को यता चाहिँ त्रिशूल छ है, त्रिशूल हुनुहुन्छ भन्नु। यहाँ चाहिँ शिवजी भगवान्को तस्बिरहरू रहेछ, तस्बिर त के भन्ने मूर्तिहरू। सो ल यहाँ चाहिँ भवन छ, टक्क लगाएर भवनमा बसिदिन्छु। बबाल छ नि ठाउँ है। सो कतिजनालाई चाहिँ मन पऱ्यो होइन, कतिजनालाई चाहिँ मन पर्दैन। सो आफ्नो आँखाले देखे जस्तो त कुनै चिज पनि हुँदैन है फेरि। ऊ माथि चाहिँ म यहाँ चाहिँ शिवजी भगवान्को मूर्ति रहेछ। म चाहिँ उहाँ पनि पुग्छु। हजुरहरूकै लागि भएन है, म चाहिँ आएको आज फेरि एक्लै यहाँ हजुरहरूकै लागि हो, मेरो लागि चाहिँ लाइक चाहिँ गरिदिनु, सपोर्टिङ चाहिँ होइन गर्नु पऱ्यो। सो है म चाहिँ अब माथि चाहिँ जान्छु। यतापट्टि चाहिँ बवाल छ ठाउँ, घुमियो अब राम्रै छ ठाउँ है। सो सम्पूर्ण चाहिँ आइदिनु होला। सो अब के भन्नु, घुमघामको लागि भयो भने आउनुपर्छ, आफ्नो ठाउँ गाउँमा भएपछि होइन राम्रो छ। तर ठाउँ चाहिँ बवाल मन पऱ्यो मलाई चाहिँ है। सो यतापट्टि चाहिँ पिङहरू छ, अनि यतापट्टि पिङहरू अनेक छ रहेछ। यो बाटो चाहिँ निस्किनु पर्ने चाहिँ ल बवाल छ ठाउँ चाहिँ। ओम नमः शिवाय भन्दै हिँड्ने है टक्क। लुक एट the view है ल, फुल्ली भ्यू चाहिँ यताबाट चाहिँ बवाल देखिन्छ ल। ल देख्नु नि भ्यू होइन, यस्तो बवाल बाटो पनि राम्रो छ होइन। यहाँ चाहिँ कुनै शिवरात्रिको मेलाको दिन आउनुपर्छ, यस्तो बवाल भिड हुन्छ।
यस्तो रमाइलो हुन्छ मेबी अब मेरो विचारमा। यतापट्टि चाहिँ हाम्रो शिवजी मन्दिर हुनुहुन्छ। ओम नमः शिवाय, ल ओम नमः शिवाय, ल शिवजी भगवान ओम नमः शिवाय, ल रक्षा गर्नुहोस् भगवान। भगवान जान्छु। हाम्रो यतापट्टि गाई हुनुहुँदो रहेछ, म चाहिँ अब यहाँ ढोकिदिन्छु है। ओम नमः शिवाय, रक्षा गर्नुहोस् भगवान। ल बवाल छ कि ठाउँ। यहाँ शिवजी भगवानको अगाडि जाने ढोकिदिएर होइन। अब यो ठाउँमा घुम्न आउनु छ भने मलाई गाइड लिएर आउनु होला है। Just kidding. दानपत्र छैन त यार, पैसा छैन, दानपत्र लेख्नु भएको रहेछ यहाँ चाहिँ। अब पैसा चाहिँ छैन मसँग चढाइदिनुको लागि। म त बहुत भिखारी भएको छु यार, भिखारी भन्दा पनि लास्टै चाहिँ भिखारी भइयो क्या यार, कमाउनु पनि जान पाइएन। यहाँ ढोकिदिन्छु भनेर आएको यार। ओम नमः शिवाय, ओम नमः शिवाय, ल ओम नमः शिवाय। ल शिवजीको मूर्ति हेर्न सक्नुहुन्छ है। सो सबैले यस्तो मिठो ठाउँ छ कि छ्याभरे। म त घर यहीँ बनाउँछु कि, मैले यहीँ घर बनाएर बसिदिन्छु कि म यहीँ। ठाउँ चाहिँ बवाल छ नि, तर यो उसो रहेछ यार। म त यो ड्याङ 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 बज्छ सिमेन्टको चाहिँ होइन छ, यो मूर्ति रियल मूर्ति होइन छ यार, यस्तो बज्छ। Oh my god, look at the view guys. View चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, टक्क लाएर भ्यू हेर्न सक्नुहुन्छ है त। मरेपछि स्वर्ग नजाने ठाउँ चाहिँ स्वर्ग नजाने जान पर्दैन कि, यो ठाउँ देखेपछि स्वर्ग जान पर्दैन भन्ने बुझ्नुभयो है। ठिक छ, ठाउँ चाहिँ राम्रो रहेछ है। सो अब घुमेँ एकछिन। अब म चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। म चाहिँ बिहानै आएको हो, केही काम पनि थियो भने, अनि लेखे दोस्तलाई कापी पनि ल्याइदिनु थियो, त्यस कारणले आएको थिएँ। तर लेखे दोस्त चाहिँ आएनन् है। ठिकै छ, केही पनि भएन। सो अब कहिले भेट हुन्छ I don't know होइन। म चाहिँ अब घरतिर जानुपर्ने हुन्छ हाम्रो दाजुभाइहरू। सो भ्यू चाहिँ देखिहाल्नु भयो। योभन्दा मैले चाहिँ बढी भिडियो नबनाउने फेरि है। कपाल चाहिँ यत्रो भइसकेको छ, कपाल चाहिँ काट्नुपर्ने हुन्छ। कपाल काट्नु भने जुम्रा परेछ कि हो यार, जुम्रा कपालमा पनि बढी बोल्न लागेको छ आजभोलि। बवाल छ त ठाउँ। शिवजी भगवान रक्षा गर्ने शिवजी भगवान, ओम नमः शिवाय है। हल्का जस्ट किडिङ पनि गर्नु पऱ्यो नि यार, बोलेको बोलै गरेर मात्रै पनि भएन गाइजहरू, चाहिँदा बोल्नु पऱ्यो नि, नचाहिँदा बोलेर मात्रै भएन। फेरि चाहिने कुरामा बोल्नुपर्छ है बढी, नचाहिने कुरामा चाहिँ बढी बोल्नु हुँदैन। सो सम्पूर्णलाई चाहिँ म यति कुरा चाहिँ भन्न सकेँ, पाएँ, भने। सो अब ल गाइज है, अब चाहिँ म चाहिँ अब एकछिनपछि घरतिर निस्किहाल्छु। अनि thanks for watching the video guys. म हृदयदेखि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो राम्ररी चाहिँ भिडियो हेरिदिनु भएकोमा धन्यवाद भने होइन। अनि सो।